सफल कृषि सफल किसान, अर्ग्यानिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि संवादमा म लक्ष्मीको तर्फबाट। र आज तपाईँहरूको माझमा एक वरिष्ठ विशेष अतिथिको साथ उपस्थित भएको छु। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ नेपाल मत्स्य व्यवसायी संघ बाराको अध्यक्ष र साथै उहाँ जिउँदो माछा व्यवसायी संघको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ जङबहादुर शाहजी। र आज उहाँसँग विशेष गरेर कुराकानी गर्नेछौँ ठाउँ अनुसार कुन माछा पाल्दा र कति लगानी गर्दा कति आम्दानी लिन सकिन्छ अथवा कुन माछा पाल्दाखेरि मनज्ञ आम्दानी लिन सकिन्छ, यसको विषयमा विशेष गरेर आज हामी यही सेरोफेरोमा रहेर आज हामी चर्चा गर्नेछौँ। र यति बेला सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ जङबहादुर शाहजी कार्यक्रम कृषि संवादमा।
नमस्कार। आज हाम्रो जुन कृषि टिभीको संवाद कार्यक्रमका हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई नेपाल मत्स्य व्यवसायी सङ्घ बारा र जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रीय कमिटीको तर्फबाट म सर्वप्रथम नमस्कार र स्वागत गर्दछु।
हजुर हस्त धन्यवाद हजुर जङबहादुरजी। अनि अहिले जिउँदो माछा सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, साथै नेपाल मत्स्य व्यवसाय सङ्घ बाराको अध्यक्ष पनि हुनुहुन्छ होइन? अनि के हुँदैछ अहिले वर्तमान स्थिति माछा पालनमा के कस्तो रहेको छ? सर्वप्रथम यो जिज्ञासा राख्न चाहन्छु।
माछा पालन एकदम राम्रो छ अहिले चाहिँ, जुन कि माछा पालन एकदम कम जनशक्तिमा कम लागतमा बढी मनङ्ग आम्दानी हुने चाहिँ भनेको माछा पालन नै हो। त्यसको लागि विशेष गरी किसानहरूले अलिकति ध्यान पुर्याइदिँदाखेरि मनङ्ग आम्दानी पनि हुन्छ। र अहिले पनि पहिलाको जुन चाहिँ यो परम्परागतको हिसाबले जुन माछा पालन गर्दै थिए मान्छेहरू, त्यो पनि अहिले चाहिँ केही नेपाल सरकारको केही अनुदानले गर्दा पनि र जुन कि माछा हरेक माछाको क्षेत्रमा प्रोग्रामहरू गएको छ माछा मिसन कार्यक्रमले गर्दाखेरि र अलिकति त्यस्तै विभिन्न खालको कार्यक्रम जनचेतना, माछा पाल्दा के के सावधानी अपनाउनुपर्छ, के कुन माछा अहिले चाहिँ बजारमा कुन माछाको माग बढी छ, कुन माछा उत्पादन गर्दाखेरि बढी छिटो बिक्री हुने र छिटै आम्दानी हुने खालको ठुलो हुने माछा चाहिँ अहिले बजारको माग र अनि किसानलाई पनि त्यसले गर्दा धेरै राम्रो छ।
हजुर, अहिले लगभग यहाँलाई फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, जस्तै नेपाल देशभरिमा कुन कुन जिल्लाहरूमा बढी माछा पालन रहेको छ, लगभग कतिवटा जिल्लाहरूमा?
माछा पालन त कुरा गर्दाखेरि लगभग तपाईँको अहिले अब 75 जिल्लाको ठाउँमा 70 जिल्ला भएको छ होइन। तर त्यहाँ चाहिँ 75 जिल्ला हुँदाखेरि तपाईँको अहिले चाहिँ हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको डाटा अनुसार र हाम्रो यो जुन एउटा जुन बालाजु मत्स्य निर्देशनालयका अनुसार लगभग तपाईँको 57 जिल्लामा माछा पालन गरिन्थ्यो, सुरु छ। जस्तै विशेष गरेर त अब पहाडी ठाउँको त अब अहिले भर्खर कति ठाउँमा त सुरु मात्र रेम्बो ट्राउटको मात्र अहिले प्रचलितमा आएका छन् भने तराईको क्षेत्रमा चाहिँ जहाँ कि पानी मनङ्ग पानी हुने, सिमसार जग्गा हुने, जहाँ कि अब चार कोसा झाडीसँग चाँसेका जग्गाहरूमा चाहिँ विशेष गरी माछा चाहिँ उत्पादन गर्ने किसानहरू चाहिँ पहिलादेखि नै अहिले पहिलाभन्दा पनि अहिले चाहिँ एकदम राम्रो सँगसँग लागेका छन्। र जुन विशेष गरेर तपाईँको बारा अहिले चाहिँ सबभन्दा अगाडि छ भने पहिला जनकपुरको नाम आउँथ्यो, तर जनकपुरलाई पनि औँसीलेर अहिले बारा आएको छ। जस्तै बारा छ तपाईँको अहिले तपाईँको रूपन्देही छ, अहिले जनकपुर अब यो हाम्रो चितवन छ, जनकपुर छ, बारा, पर्सा, सर्लाही, सप्तरी, महोत्तरी, अहिले झापा, मोरङ सबैतिर चाहिँ अहिले चाहिँ लगभग यो चाहिँ माछा पालन व्यवसाय तराईको क्षेत्रमा राम्रो फस्टाएको छ र अहिले चाहिँ अब किसानहरूले सञ्चालन अन्य बाली लगायत छोडेर माछामा चाहिँ ध्यान चाहिँ पुर्याइसकेका छन्।
लगभग हाम्रो नेपालमा कति जातका माछा पालन गर्दै आएका छन् किसानहरू?
माछा पालन तपाईँको अब जुन विशेष गरेर तपाईँको अब यो 34-35 सालदेखिको अब हामीले चाहिँ विशेष गरेर तराईमा हाम्रो घर हो, तराईमा माछा पालन तपाईँको विशेष गरेर तपाईँको 34-35 सालदेखि सुरु गरेको र हाल माछा चाहिँ अब नेपाल माछा त धेरै जातिको छन् अहिलेसम्म, त्यो अब गनेर पनि साध्य छैन, हरेक अब जहाँ जलाशय छ जहाँ खोलाहरू छन्, तर विशेष गरेर नेपाल सरकारले चाहिँ प्रमाणित गरेको 7 जातिका, जुन कि तपाईँको फर्स्टै रोहु आउँछ, तर रोहुलाई पनि अहिले चाहिँ उछलेर अब अहिले चाहिँ बढी आम्दानी बनाउने माछा चाहिँ अहिले ग्रास माछा आएको छ। त्यस्तै रोहु, ग्रास, कमन, बिगेट, नैनी, सिल्भर, कत्ले यो 7 जातिको माछा चाहिँ अहिले चाहिँ प्रशस्त चाहिँ नेपालमा उत्पादन भएर अहिले बिक्री वितरण हुँदैछ। रेम्बो ट्राउट त पहाडतिर, त्यो त उता त अब यो तराईको माछा चाहिँ यो हुनु कमन हुँदैन, हुन त हुन्छ तर बढ्दैन, त्यस कारणले चाहिँ यता पहाडतिर रेम्बो ट्राउट छ भने तराईतिर त्यही 7 जातिका माछाहरू चाहिँ अहिले माछा पालन किसानहरू लागेका छन्।
हजुर, र त्यसै गरी अहिले हाम्रो नेपालमा 7 जातिका माछा पालनहरू किसानहरूले गर्दै आएका छन्, उत्पादन गर्दै आएका छन्। यी 7 जातिहरूमध्ये सबभन्दा धेरै आम्दानी किसानहरूले लिन सक्ने कुन माछाहरू पालन गर्दाखेरि राम्रो हुन्छ, यसको विषयमा बताइदिनुहोस् न।
लक्ष्मीजी, एकदम बहुत राम्रो कुरो हो, किनभने अघि पनि मैले कुरो गरेँ, जुन एउटा परम्परा यो जुन एउटा हाम्रो पुरानो एउटा परम्परागत हिसाबले जुन मान्छेहरू पर त्यो गर्दै थिए माछा, जस्तै रोहु, नैनी, कमन ग्रास, सिल्भर, बिगेट, त्यतिखेर बजारको धेरै अभाव थियो। पहिला पनि अब हामीले 2069 सालदेखि नेपाल मत्स्य व्यवसायीको सङ्घमा जिउँदो माछा नेपालमा सुरुवात गऱ्यौँ। त्यतिखेरको हिसाबमा तपाईँको मान्छेहरू के भन्थ्यो भने होइन रोहु, नैनी, कमन ग्रास, बिगेट, सिल्भर यो चाहिँ बढी माछा मतलब उत्पादन गरेर किसानहरूले मतलब उत्पादन गर्दाखेरि बढी माछा उसैमा फोकस गर्थ्यो भने अहिलेको स्थितिमा आएर चाहिँ तपाईँको यो यसमा चाहिँ छैन। अहिले चाहिँ विशेष गरेर अहिले चाहिँ राजधानीदेखि काठमाडौँदेखि लिएर पोखरा, तपाईँको तराईका अब विभिन्न जिल्लाहरूमा चाहिँ तपाईँको ग्रास र कमन माछाको माग बढ्दो छ। जुन कि एउटा ग्रास कस्तो माछा हो भने तपाईँको बढी मात्रामा दाना कम खाने, घाँस बढी खाएर तपाईँको छिटो बढ्ने, तपाईँको जुन कि 2 महिनादेखि 3 महिनामा त्यो 1 किलो साइजको हुन्छ, त 500देखि 1 किलो 700-800 ग्रामको हुन्छ। र अहिले चाहिँ सबभन्दा फर्स्ट आएको र उसको बजार माग पनि र जिउँदो ढुवानी गर्दा पनि बाँच्ने माछाको ग्रास माछा हो। र त्यो ग्रास माछा चाहिँ अब यही हाम्रो अब यो कृषि संवाद मार्फत पनि किसानहरूलाई के अवगत गराउन चाहन्छु भने अहिले चाहिँ माग बजारमा कमन र ग्रासको छ र ग्रास कम लागतमा बढी आम्दानी दिने माछा हो। जसरी अहिले पनि नेपाल सरकारले पङ्गासिसको पनि एउटा कुरो आएको छ, तर त्यो पनि तर पङ्गासिसको त्यति बजार नभएको हुनाले र यो चाहिँ जिउँदो ढुवानी गर्दा छिटो मर्ने, ओसार पसार गर्दा यसलाई धेरै झन्झटिलो समस्या भएको हुनाले र यो ग्रासमा चाहिँ समस्या पनि नहुने अनि बजार यसको राम्रो भएको अनि किसानले पनि एकदम 2 महिनादेखि 3-3 महिनामा चाहिँ तपाईँको साइज अनुसारको भुरा हाल्न सक्यो, जसको पोखरी मात्र बनाएर भएन, नर्सरी अनिवार्य हुनु पर्यो। जसरी नर्सरीमा ह्याच ल्याएर, जिरा ल्याएर त्यसलाई स्काउटिङ गरेर अब त्यसलाई चाहिँ राखेर अनि ठुलो पोखरीमा जस्तो 3-3 महिना माछा मार्ने क्रम चाहिँ हाम्रो तराईतिर लागू भइसकेको छ। 3-3 महिनामा तपाईँको 500 ग्रामदेखि 700, 800, 1 किलोसम्मको माछा बनाएर किसानहरू बेचिरहेको छ र त्यसमा चाहिँ ग्रास माछा चाहिँ सबभन्दा प्रथममा आएको अवस्था छ। र ग्रास माछा पाल्दाखेरि कम लागतमा किसानलाई बढी आम्दानी दिने र छिटो बिक्ने भनेको ग्रास माछा हो।
छिटो बिक्ने अनि लामो यात्रासम्म नै जिउँदो रहने माछा, जीवित रहन सक्ने ग्रास माछा हो।
जीवित
लगभग कति महिनामा यो माछा बेच्न सकिन्छ, बेच्नको लागि तयार हुन्छ यो ग्रास माछा?
ग्रास माछा। लक्ष्मीजी, एकदम यो पनि राम्रो कुरो किसानहरूको लागि पनि सुन्नु। यो हाम्रो जुन अहिले चाहिँ कृषि टिभी सुन्नु भएको साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेर जानकारी पनि गराउन के चाहन्छु भने यो चाहिँ माछा कस्तो भने ग्रास माछा अघि पनि मैले घाँस खाएर बढी उत्पादन दिने माछा हो। यसमा चाहिँ भुरामा चाहिँ आफूले ध्यान दिनु पर्यो, कति भुरा हाल्ने त, क्षेत्रफल कतिको छ यो पोखरीको त।
जस्तो यो माछा स्पेसल तराईमा हुन्छ होइन, तराईको लागि हो।
तराईमा हुन्छ।
यो ग्रास माछा जस्तो तराईमा त कट्ठाको हिसाबले चल्छ होइन, जस्तो म्याक्सिमम एउटा पोखरी एक कट्ठाको हुनुपर्छ होइन।
कट्ठामा
जस्तै एउटा उदाहरणको लागि भनौँ, एक कट्ठामा लगभग यो ग्रास माछा कति हाल्दाखेरि राम्रो हुन्छ?
उदाहरणको लागि हेर्नुहोस्, अब पहिलाको हिसाबले त के थियो भने तपाईँको सबभन्दा बढी मान्छेले रोहुको कुरो आउँथ्यो होइन। एक कट्ठा पोखरीमा तपाईँको 80देखि 90वटा चाहिँ तपाईँको रोहु हाल्थ्यो भने ग्रास तपाईँको 50देखि 60 मात्र हाल्थ्यो। तर आजको स्थितिमा अब हामीले त अब गरेर हामी तपाईँसँग कुरा गर्दैछौँ, भोगेर पढाइ त हाम्रो अब त्यो हामी माछा विज्ञ पनि होइन, तर हामीले आफै पनि, म आफै पनि किसान पनि छु, अरू हरेक किसानको समस्या पनि गाउँघरमा हामी माछा जाँदाखेरि फेरि सङ्घको नाताले पनि हरेक प्रोग्राममा जाँदाखेरि हरेक किसानको दैलोमा जाँदाखेरि हामीले चाहिँ र अनुभवले गर्दाखेरि यो ग्रास माछा कस्तो छ भने तपाईँको जुन पहिला तपाईँको एउटा रोहु नैनी, जुन अघि पनि मैले रोहुको कुरो गरेँ, तपाईँको 80-90वटा कट्ठामा हाल्थ्यो, ग्रास भनेको एकदम कम हाल्ने, जम्मा 20% मात्र हालिन्थ्यो भने त्यो के थियो, त्यसको बजार थिएन,
धेरै अनुभव बटुल्नु भएको छ। कारण त्यसो बजार थिएन, माग थिएन त्यो।
माग थिएन। अब उपभोक्तामा चाहिँ त्यसको अलिकति विज्ञापन पनि कमी र माछा त राम्रो छ, काँडा पनि कम हुने, सिलित्त परेको माछा, अनि त्यो कुनै बालबच्चाहरूलाई पनि खानलाई सजिलो हुने। अनि त्यस कारणले अहिलेको स्थितिमा चाहिँ किसानहरूले, हामीले प्रत्यक्ष देखेअनुसार किसानहरूले तपाईँको जुन एउटा पोखरीमा चाहिँ पोखरी एक कट्ठा पोखरी बराबरको उदाहरण गरौँ, एक कट्ठा पोखरीमा चाहिँ तपाईँको 400देखि 500 भुरा सबै जातको मिलाएर 500 भुरा हालिन्छ। 400देखि 500 भन्दा बढी हालेपछि त्यो माछा बढ्दैन फेरि। त्यस कारण त्यसमा चाहिँ अहिले ग्रास माछा चाहिँ लगभग तपाईँको कट्ठाको हिसाबले लगभग 140देखि 150 किसानले हाल्ने गरेछ भने तपाईँको 350देखि 360सम्म अन्य माछाको चाहिँ भुरा हाल्ने गरेका छन्।
तर यो चाहिँ यसरी हाल्नु हुँदैन तपाईँको भनाइअनुसार।
तर अहिले चाहिँ यो ग्रोथ पनि राम्रो भएको र यसको व्यापार पनि भएको हुनाले यो चाहिँ ग्रास माछामा चाहिँ किसानहरू अगाडि बढाएका छन् र ग्रास माछा पालन गर्दा चाहिँ एकदम राम्रो छ।
जस्तो ग्रास माछा मात्रै हाल्नु पर्यो भने
ग्रास माछा मात्र हाल्न पर्यो भने पनि हुन्छ। जसरी अहिले इन्डियामा बाट हाम्रो आउँछ तपाईँको एक कट्ठामा तपाईँको यसको तपाईँको त्यही 300देखि 300को हाराहारीमा हाल्दाखेरि 250देखि 300को हाराहारीमा हालेपछि त्यो 3-3 महिनामा 1-1 किलोको भएपछि पनि तपाईँको कट्ठाको हिसाबले 250 केजी तयार हुन्छ।
कतिसम्म हाल्दा हुन्छ?
अब अहिले पनि माछाहरू किसानहरूले सबै समग्र हाल्दाखेरि तपाईँको 250देखि 300 किलो चाहिँ कट्ठामा चाहिँ 3-3 महिनामा निकाल्न गरेको छन्। जसरी अब बिघाको कुरो गर्दाखेरि होइन, बिघामा तपाईँको 50देखि 60 कुइन्टल माछा चाहिँ उनीहरूले किसानहरूले 3-3 महिना 3-3 महिनामा निकाल्छ। तर चाहिँ सबभन्दा कुरो के छ कि बच्चा हाल्दाखेरि चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हो। र बच्चा पनि अब बच्चा भन्नाले तपाईँको अब आधा इन्ची अब पौन इन्चीको बच्चा हाले पनि हुँदैन, कम्तीमा 100 ग्रामदेखि 200 ग्रामको यो भुरा हाल्नुपर्छ, अनि मात्र त्यो चाहिँ ठ्याक्क तपाईँको 3 महिनामा त्यो तयारी हुन्छ, नभए त्यो हुँदैन।
बच्चा हाल्नु, भुरा हाल्नुपर्छ। जस्तो लगभग माछा पालन सही उत्पादनको लागि हैन, किसानहरूले राम्रो मनग्य उत्पादनको लागि जस्तो भन्नुभयो अन्य माछाहरू पनि सँगसँगै पाल्ने गरिन्छ, तर एउटा राम्रो व्यावसायिक हिसाबले राम्रो आम्दानीको लागि के के माछा पालन सँगै पाल्दाखेरि राम्रो हुन्छ? जस्तै ग्रास माछा सँगै अन्य माछा हाल्नु पर्यो भने
अन्य पनि हुन्छ, अहिले पनि भइरहेछ। तपाईँको ग्राससँग तपाईँको रोहु पनि हुन्छ, नैनी हुन्छ, तपाईँको सिल्भर,
यो माछा कति समयमा तयार हुन्छ?
यो सबै यो माछा तपाईँको त्यही भुरा अनुसार तपाईँको 450 500को हाराहारीमा हाल्यो भने तपाईँको 3-3 महिनामा तयारी हुन्छ। र त्यो माछा मार्यो र फेरि त्यही तपाईँको 200 ग्राम 200 ग्रामको भुरा 300 ग्रामसम्मको भुरा हालिदिएपछि फेरि त्यो 3 महिनामा तयारी हुन्छ।
3-3 मा
त्यस कारणले यसमा चाहिँ समग्रमा गर्दाखेरि तपाईँको ग्रास त भइहाल्यो, रोहु छ, नैनी छ, कमन छ, बिगेट छ, सिल्भर छ। सिल्भर पनि हाल्दाखेरि सिल्भर जुन एउटा माछा छ त्यसमा चाहिँ जम्मा चाहिँ मान्छेहरूले 8% मात्र हाल्छ। जसरी एक कट्ठाको पोखरीमा तपाईँको 30देखि 40वटा मात्र हाल्ने हो। अब त्यसमा पनि अब किसानले के छ कि भुरा एकदम ओहिराइदिएपछि त्यो चाहिँ त्यो फेरि बढ्दैन, त्यसले चाहिँ सिल्भरले ग्रोथ मार्छ, त्यसको रेट पनि कम छ र ढुवानी जिउँदो ढुवानी गर्दा पनि उसको के छ भने बाँच्दैन त्यो माछा, त्यस कारणले
धेरै लामो समयसम्म जीवित रहँदैन त्यो माछा।
रहँदैन। त्यस कारणले मिलाएर यो सबै सातै जातको माछा पाल्न सकिन्छ र पाली पनि रहेको छ किसानहरूले। तर अहिले चाहिँ तराईको फाँटमा चाहिँ विशेष गरेर चाहिँ ग्रास माछाबाट चाहिँ किसानहरू मनङ्गमा आम्दानी चाहिँ कमाएको छ र यसले यो बहुत राम्रो सफल पनि भएको छ।
भन्नाले यो ग्रास माछामा विशेष गरेर घाँसपातले नै उत्पादन हुने भयो, दानाहरू कम भयो हैन, भनेपछि खर्च बढी हुनु र कम हुनुमा त्यतिकै नै आम्दानी भयो हैन। यो ग्रास माछा पाल्दाखेरि आम्दानी निकै नै कम, निकै नै खर्च चाहिँ कम हुने भयो।
खर्च कम भयो अनि छोटो समयमा बढी आम्दानी हुने भयो।
हजुर, त्यसर्थ यहाँलाई फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, जस्तो अन्य माछामा विभिन्न किसिमको रोग लागे जस्तै यो ग्रास माछामा के कस्तो समस्याहरू आउने गर्दछ?
माछाको हिसाबमा जुन सात जातिको अघि पनि मैले कुरो गरेँ, अहिले चाहिँ तपाईँको बरु तपाईँको नैनीमा प्रशस्त मात्रामा कहीँ कहीँ रोगहरू देखा पर्छ। रोग भन्नाले त्यो कतलाहरू जाने, रातो हुने अनि जुम्रा टाइपको चाहिँ जिउमा टाँसिने त्यो चाहिँ देखा परेको छ। तर ग्रास माछा चाहिँ एकदम चाहिँ त्यो ग्रास माछा कस्तो भने घाँसहरूमा पनि गएर लरभिर गर्ने गर्दाखेरि उसलाई चाहिँ अहिलेसम्म रोग व्याध लाग्दैन। त्यही अलिकति पानीको चाहिँ कस्तो हुन्छ भने पानीमा एमोनिया बढ्यो, अब किसानले के छ कति किसानलाई जानकारी छैन, अब बढी माछाको भुरा हालिदियो, त्यसमा तपाईँको अब त्यसमा अब घाँस पनि हाल्दैछ, त्यसमा त्यो लगतै दाना पनि हाल्दैछ, अनि त्यो चाहिँ त्यो माछा चाहिँ त्यसपछि बादल छेकिदिन्छ। बादल छेकेपछि एमोनिया बढिसकेपछि डिएपी युरिया मल हुन्छ, गोबरको कुरो आउँछ, काँचै गोबर हालिदिएपछि पनि अब डिएपी युरिया पनि डाइरेक्टै एकैचोटि बोराको खन्याइदिएपछि त्यो पनि भएन, त्यसलाई त्यसको पनि सिस्टमहरू छन्। किनभने अब डिएपी युरिया मलहरू नहाले पनि माछाको लेउ बन्दैन, माछा बढ्दैन। त्यस कारण त्यसलाई चाहिँ पानीमा कमसेकम पानीमा कम्तीमा 8 घन्टा 5 घन्टादेखि 8 घन्टासम्म त्यसलाई चाहिँ पानीमा राखेर त्यसलाई घोलेर अनि छर्केपछि त्यो चाहिँ एमोनिया कम हुन्छ र त्यो माछामा मर्दैन। नभए यो ग्रासहरू माछा पनि यो चाहिँ बढी अब डाइरेक्ट हाल्दाखेरि गोबरहरू अब डिएपी युरिया यसरी अब जहाँ कि पोखरीको क्षमतामा अघि पनि मैले कुरो गरेँ, कट्ठाको अब 500को मानौँ दरले गर्दाखेरि पनि एक बिघामा तपाईँको 2500 बिउ हो। अनि 2500को ठाउँमा अहिले पनि त्यो यहाँ चाहिँ हरेक ठाउँबाट हामी न्युज पनि सुनेका छौँ, पत्रपत्रिकामा पनि कुरा आउँछ, अब त्यहाँ चाहिँ अब 50,000 बच्चा हालेको पनि पाइयो। त्यस कारणले त्यसको चाहिँ ग्रोथ पनि ठुलो हुँदैन र त्यो माछा पनि मर्ने सम्भावना हुन्छ।
त्यो
त्यसमा दाना पनि बढी खाने भयो त्यसले, अनि दाना पनि खाने अनि चाहिँ त्यसको चाहिँ प्रतिफल चाहिँ राम्रो आउँदैन।
किसान पनि घाटामा।
भनेपछि किसानहरूले वर्षमा कति पटक माछा निकाल्न सकिन्छ बेच्नको लागि?
वर्षमा त अहिले हाम्रोतिर अहिले पहिला त अब त सुरु हामी 41-42तिर कुरो हो यो त। हाम्रो गाउँमा एक दुईवटा सानो सानो पोखरा थियो। माछा गाउँ बोधवन भनेको एउटा बारा जिल्लाको एउटा नमुना, देशकै नमुना भनौँ त्यसलाई, त्यो ठाउँ मेरो घर हो। त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ अब यो माछा पहिला र अहिलेमा चाहिँ धेरै फरक आएको छ होइन। माछाको अब यो पोखरीको जनसङ्ख्या पनि बढ्दो क्रम छ, अनि त्यसपछि पनि यो माछाको अब उपभोग गर्ने पनि मान्छेको बढ्दो काम छ, अनि किसान पनि अब बढी भएको हुनाले पनि यसमा चाहिँ राम्रो देखिएको छ।
भनेपछि सिधा हिसाब किताब गरेर भन्दाखेरि वर्षमा मैले भन्न खोजेको कति पटक माछा बेच्नको लागि तयार हुन्छ र साथै कति जग्गामा लगभग कति आम्दानी लिन सकिन्छ, एकदम क्यालकुलेट गरेर भन्नुपर्दाखेरि
पहिला त्यही हो, एक वर्षमा एकचोटि माछा मार्थ्यो भने अहिले किसानहरूले 3 पल्ट मार्न, 4 पल्टसम्म मारिया छ 3-3 महिनामा। र ठिक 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 कट्ठाको तपाईँको अहिले पनि हाम्रो अब किसानहरूले के छन् भने तपाईँको 250 केजीदेखि लिएर 300 केजी मार्छन् माछा।
ठिक ठिक टाइममा केयर गर्यो भने एकदम
अनि एक बिघाकोमा लगभग तपाईँको 12.5 लाखदेखि 13 लाखको आम्दानी चाहिँ उनीहरूले चाहिँ मजाले चाहिँ तपाईँको सङ्ग्रह गरेर माछा चाहिँ अहिले चाहिँ उनीहरूले मारे, एक बिघा मारेका छन्। र त्यसमा पनि अलिकति वर्षमा 13देखि 12.5देखि 13-14 लाखको माछा चाहिँ हुन्छ।
वर्षमा त्यति आम्दानी लिन सकिन्छ।
त्यति सकिन्छ।
र साथै विदेशिने युवाहरूलाई यहाँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जुन कि आफ्नो देशमा जुन रोजगारको अवसर नपाएर म्याक्सिमम धेरैभन्दा धेरै युवाहरू विदेश गइराख्नु भएको छ, उहाँहरूलाई माछा पालनको विषयमा जस्तो सानातिना भनौँ न तराईतिर त हरेक व्यक्तिहरूको आफ्नो थोरै भए नि जग्गा जमिन हुन्छ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ र राज्यले पनि त्यस्ता किसानहरूलाई जो विदेशिनुबाट भनौँ न विदेशी नचाहिएर आफ्नो देशमा केही गरौँ भन्ने सोच राख्नु भएको किसानहरूको लागि पनि राज्यले के कस्तो सेवा सुविधाहरू दिइराख्नु भएको छ माछा पालनमा?
यसमा के छ भने म के भन्न चाहन्छु भने हाम्रा युवाहरूलाई अहिले चाहिँ माछा उत्पादनमा अघि पनि मैले भने कम लागत कम जनशक्तिमा चाहिँ मनङ्गे आम्दानी हुन्छ, यसमा कुनै दुई मतको कुरो पनि छैन। यो माछा पालन पनि अहिले चाहिँ दैनिक न्युज नआएको पनि कुनै ठाउँ छैन। अनि यसमा माछा पाल्दा एकदम ठिक छ। र राज्यको पनि अहिले गति राज्यसँग पनि म के गुनासो गर्न चाहन्छु भने सरकारले हरेक ठाउँमा माछा मिसन, सुपर जोन, ब्लक कार्यक्रम जुन सञ्चालन गरेको छ त्यसको लागि चाहिँ अनुगमन भएन। अहिले पनि तपाईँको अस्ति भर्खर कालीमाटीमा तरकारी त्यत्रो चाहिँ आन्दोलन चर्कियो, तर माछाको लागि अनुगमन छैन।
अहिलेसम्म अनुगमन भएको छैन,
माछामा चाहिँ के कहाँ भइरहेछ भने यो चाहिँ राज्यले गर्नु पर्यो। कुन पसलको दर्ता छ, यहाँ राजविराज जनकपुरको भनेर लेखिरहेको छ। अनि त्यस कारणले पनि अब जुन नेपालको उत्पादन माछाहरू छन् त्यो साथीहरूले अलिकति बजार नपाउने स्थिति पनि छ। त्यो माछा इन्डियाबाट आएको माछा सस्तो हुन्छन् महिनौ लगाएर, र त्यसको लागि पनि बजारमा छ्यापछापी छ, अनुगमन नभएको हुनाले यसमा पनि अलिकति राज्यले अनुगमन गर्दाखेरि जुन विदेश नै युवाहरू छन् त्यसमा माछामा चाहिँ लाग्थ्यो र पलायन हुँदैन थियो जस्तो मलाई लाग्छ। र जुन अहिले पनि जलस्रोतको दोस्रो देश नेपाल भनिन्छ, तर वास्तविक व्यवहारिकमा त्यो चाहिँ देखिएको छैन। किनभने माछा पालनको लागि तपाईँको ताल तलैया त्यस्ता सिमसार जग्गा राज्यसँग पनि थुप्रै छ, वन जङ्गलहरू, तर सबै त्यस्तै वास्ता छैन, व्यवस्था त्यस्तो भएको छैन।
तर यसमा वास्तै गर्नुभएको छैन, बेवास्ता गर्नुभएको छ।
त्यो चाहिँ गर्न एकदम जरुरी देखिएको छ। किनभने अहिले पनि जम्मा हेर्दाखेरि नेपालको भूभागमा जम्मा 2% मात्र माछा पालन गरिएको छ।
जम्मा 2%।
अहिले 2% मात्र छ।
र माग चाहिँ कति रहेको छ?
माग अहिले तपाईँको नेपालमा लगभग तपाईँको हाम्रो अहिले 60-65 हजार मेट्रिक टन हाम्रो भएछ भने तपाईँको लगभग 40, लगभग तपाईँको 90देखि 95 हजार मेट्रिक टन चाहिँ अहिले चाहिँ नेपालको खपत चाहिँ देखिएको छ माछाको, जसमा कि अहिलेसम्म माग पुरा भएको छैन।
माग पुरा भइरहेको छ?
यसमा चाहिँ लगभग तपाईँको त्यही हाम्रो 65% हाम्रो माग जस्तो हाम्रो अहिले हाम्रो डाटा अनुसार, अब नेपाल मत्स्य व्यवसायी सङ्घको डाटा अनुसार र हाम्रो अब अहिले बालाजी निर्देशालयको अनुसार पनि यो कुराहरू हामीले 65 सम्मको हाराहारीमा हाम्रो चाहिँ आइरहेको अवस्था चाहिँ देखिएको छ।
कति पर्सेन्ट माग पुरा भएको छ यहाँको अनुभवमा?
बाँकी चाहिँ अरू भारतबाट आएको छ, अब थाइल्यान्डबाट पनि आएको छ, विभिन्न देशबाट प्याकेज गरेर फ्रोजन गरेर पनि आएको छ। तर विशेष गरेर तपाईँको भारत र कलकत्ताबाट आउने चाहिँ माछाहरू प्रशस्त छन्।
र हाम्रो नेपालको माछा र अन्य देशबाट आएको माछामा कतिको फरक रहेको छ? उपभोक्ताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदम धेरै फरक छ त्यो कुरो। किनभने यो कुरो चाहिँ अब 69 सालदेखि नै यो नेपाल मत्स्य व्यवसायी सङ्घले उठाउँदै आएको पनि कुरो हो, राज्यलाई पनि घचघचाउँदै आएको कुरो हो। किनभने हरेक कुराको अघि पनि मैले अनुगमन छ, तर त्यो माछाको अनुगमन छैन। भेटनेरीको रूपमा अहिलेसम्म कुनै नाकामा तपाईँको भेटनेरी माछाको लागि चेक जाँच गर्ने मिसिनसम्म राखेको अवस्था छैन नेपालमा। किनभने हाम्रो विशेष गरेर बाराको तपाईँको बारा र पर्साबाट वीरगञ्ज नाका पर्छ, पथलैया मेन नाका हो, तर त्यस्तो क्वारेन्ट भेटनेरी ठाउँमा जाँदाखेरि पनि केही छैन। भित्र मान्छेको हुन्छ के भने कागजमा मात्र त्यो भेटनेरी बनेर आउँछ। त्यस कारणले त्यहाँ चाहिँ फितलो छ, त्यो कस्तो सामान गरेको छ, उपभोक्ताहरूले कस्तो मार पर्छ, अनि त्यसमा चाहिँ अनुगमन छैन कि त्यही अघि अनुगमनको कुरो आउँदाखेरि र त्यसमा चाहिँ छानबिन पनि छैन। र त्यस कारणले हाम्रो नेपालको जुन उत्पादन माछा, जुन जिउँदो माछा अहिले चाहिँ देशका विभिन्न ठाउँमा अहिले सञ्चालन साथीहरूले गरेर उपभोक्ताको मासमा जुन एउटा पुर्याउने काम गरिरहेका छन्, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने एउटा प्लास्टिक पोकामा सुरुवात गरेको 69 सालमा म आफै पनि आज चाहिँ धेरै युवाहरू, हजारौँ युवाहरू लागेर तपाईँको लाखौँ घरमा मासमा तपाईँको घरको भान्सा भान्सामा हाम्रो जिउँदो माछाको अब तपाईँहरू जस्तो अब मिडियाले गर्दा पनि राम्रो भएको छ र साथीहरूले पनि उपभोक्ताले पनि एकचोटि हाम्रो माछा खाइसकेपछि विदेशी माछा खाने क्रम घट्दो छ। केही दिनमा लाग्छ मलाई कि पक्कै विदेशी माछा पनि यो टुट्छ र हाम्रो माछाले बजार लिन्छ।
हजुर, र जङबहादुरजी लगभग समय पनि समाप्त भइसक्यो होइन। अन्त्यमा जाँदा जाँदै विदेशी नै युवाहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि राज्यबाट माछा पालनमा के कस्तो सहयोगहरू रहेको छ, यसको विषयमा छोटो मिठो यहाँको तर्फबाट के प्रेरणा दिन चाहनुहुन्छ?
यसमा चाहिँ म त के हेर्छु भने यसमा कम जनशक्तिमा आफ्नै परिवारले पनि माछा पोखरी सानै ठाउँमा पनि 10 कट्ठा 15 कट्ठा जस्तो जग्गा छ अथवा लिजमा पनि लिएर गर्न सक्ने अवस्था छ। र राज्यबाट के छ भने तपाईँको अहिले पनि जोन, सुपर जोन, ब्लोक, माछा मिसन, विशेष गरेर माछा मिसन कार्यक्रम हरेक जिल्लामा छ, लागू भएको अवस्था छ। र यसमा नयाँ पोखरी निर्माण गर्दाखेरि पनि राज्यले पनि तपाईँको कट्ठाको 10,000 रुपियाँ पनि दिन गरेको अवस्था छ। त्यसको लागि ढुवानीको लागि पनि छुट छ, एटिएम मिसिनदेखि गाडीदेखि धेरै कुराहरूमा छुट छ। तर वास्तविक किसानले चाहिँ अब नपाएको पनि गुनासो अघि पनि मैले गरिसकेँ, तर त्यसमा चाहिँ युवाहरू छन्, लागिसकेपछि पक्कै हामीसँग सम्पर्क गऱ्यो भने पक्कै उहाँहरूले हामी पनि म पनि साथ दिनेछु र हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको टिम पनि सबैले साथ दिन्छ। र यो विदेश जानुभन्दा आफ्नै देशमा गरेर यो माछा खेती गर्दाखेरि अरू खेतीभन्दा धेरै आम्दानी हुने खेती हो।
हस्त, धन्यवाद जङबहादुरजी, आफ्नो अमूल्य समय दिएर माछा पालनको विषयमा जुन एउटा माछा पालन गर्ने किसानहरूलाई एकदम राम्रो प्रेरणामूलक सल्लाह सुझाव दिनुभयो। कति माछा पाल्दा, कुन माछा पाल्दा विभिन्न यथावत राज्यदेखिको लिएर सेवा सुविधाहरूको विषयमा किसानहरूलाई जानकारी दिनुभयो। यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि एकचोटि फेरि नेपाल मत्स्य व्यवसायी सङ्घ बारा र केन्द्रीय जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रीय अध्यक्षको तर्फबाट म जङ्गबहादुर शाह, यो हाम्रो जुन एउटा कृषि टिभी, एउटा नेपालको पहिलो टिभी हेरिराख्नु भएको हाम्रो संवाद कार्यक्रमलाई हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई जय माछा भन्दै बिदा हुन्छु। नमस्कार।
हजुर, हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम कृषि संवादबाट आजको अतिथि जङबहादुर शाहजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।